हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्कार छ मेरो है त। जापानको भेनडिङ मेसिन बाट अब सामानहरूको कफीहरू कसरी निकाल्न सकिन्छ त भनेर म तपाईँहरूलाई जानकारी गराउँदैछु है त। यस्तो तरिकाको छ कफीहरू खानको लागि यहाँबाट खान सकिन्छ। यस्तो तरिकाले चाहिँ हेरेर यतातिर छ भेनडिङ मेसिनमा अब चाहिँ ड्रिङ्क भनिरहेछ है त। अब यो ड्रिङ्कमा मैले चाहिँ कुन ड्रिङ्क खाउँ भनेर म सोचिरहेको छु है त। अहिलेलाई चाहिँ लक्षण चाहिँ मिल्क टी रहेछ, एउटा मिल्क टी रहेछ अनि बोस बियर रहेछ है। यस्तो भएको कारणले गर्दाखेरि मैले चाहिँ एउटा यो ग्रिन टी खान चाहन्छु है। त्यो ग्रिन टी खानको लागि सर्वप्रथम पैसा यहाँ हाल्नुपर्छ है। त्यही मैले पैसा हालिसकेपछि यहाँ कति हाल्यो भनेर यहाँ गणना हुन्छ है। 20 रुपियाँ हालेँ, यसरी हालिरहेको छु मैले, 10-10को हालिरहेको छु है। त्यही यस्तो तरिकाले हालिरहेको छु। तेरो पैसा कति आयो भन्ने कुरा हुन्छ। गाइस सब्सक्राइब गरिदिनुहोस् कुनै पनि हालतमा है त गाइस। ल हामी भेनडिङ मेसिनमा कसरी 80 रुपियाँ भयो, 90 रुपियाँ भइसक्यो, यसलाई 120 भनिरहेको छ है त गाइस। 110, 120, 130सम्ममा जुन पनि खान सकिन्छ। 120, 130 पैसा हालेँ ल मैले है। 130 हालेर अब यो बटनहरू सबै बलिरहेछ। अब कुन कुन खान मिल्छ त यो पैसाले भनेर बटनहरू चाहिँ बलिरहेको छ। अब यसमा चाहिँ मैले यो चाहिँ बटन दबाइदिएँ है त। यो बटन दबाइसकेपछि अब मलाई चाहिँ यो सामान आएर यहाँ आएर सामान मिल्यो। यस्तो तरिकाले आयो। साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन मेरो च्यानललाई चाहिँ अनुरोध गर्दछु। र नयाँ 1K नपुगेका साथीहरूले पनि मेरो भिडियोमा गएर कमेन्ट गर्नुहोस्।